नमस्ते। लाइभ अन छ कि छैन? सम्पूर्ण मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने मेरो सम्पूर्ण वेल विशर्स, मेरो आदरणीय अग्रज होइन, जो जो हुनुहुन्छ मेरो फ्यान पेजको, साँच्चीकै मेरो मनदेखि मलाई बुझ्नुहुने र आस्था राउत एउटा सत्य बोल्ने मान्छे हो भन्ने जो जसले मलाई चिन्नुहुन्छ, सबलाई मेरो नमस्कार। विशेष त अब नेपालमा म एकदमै अहिले के भन्ने, अब यो टर्म्स भाइरल भन्ने वर्ड युज गर्न पनि मन लाग्दैन मलाई खास है, खास मलाई रहर पनि होइन। म आज हजुरलाई सत्य तथ्य नालीबेली, अहिले एउटा भिडियो फुटेज पनि आइरहेको अवस्थामा मलाई यो सजिलो पनि भयो। Thank you जो जसले चाहिँ त्यो फुटेज बाहिर ल्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सामाजिक सञ्जालमा, युट्युबमा धेरै नै होइन, अब सपोर्ट विपक्ष पक्ष विपक्ष हरेक कुराको त्यो हुन्छ। मैले मेरो नराम्रो कुरा गर्नेलाई चाहिँ मैले नराम्रो भन्ने अथवा मेरो सपोर्टमा बोल्नेलाई चाहिँ मैले एकदमै अब हुन्छ नि, of course I am so thankful होइन, तपाईँले मलाई बुझिदिनु भयो। एउटा कलाकारलाई त कलाकार भनेर नचिने पनि एउटा भनौँ न, एउटा महिलालाई त यस्तो खालको हुन्छ, महिलाबाटै भनेपछि अरू जनमानसलाई कस्तो हुन्छ, तपाईँहरूले कतिले भोग्नु भएको होला होइन। मैले हुन चाहिँ अब एकजना एक बिराउने शाखा पिराउने टाइपको पनि भयो एक हिसाबले होइन, किनभने म पनि एकदमै आक्रोशमा थिएँ, आवेगमा थिएँ। हजुरलाई म एकचोटि सुरुदेखिको भन्न चाहन्छु, एकदमै सबैले एकदम धैर्य भएर सुनिदिनु होला। हजुरलाई थाहा छँदैछ मेरो गीत सङ्गीतबाट मैले जहिले पनि एउटा वुमेन इम्पावरमेन्ट, एउटा आमा बुवाप्रति, एउटा राष्ट्रप्रति, एउटा हरेकमा हरेक पेसालाई सम्मान गर्ने नै मेरो सोच हो र सधैँ नै मैले त्यो गरि नै रहेको हो। चाहे त्यो प्रशासन, army, I have immense respect for them होइन। उहाँहरूको काम, उहाँहरूले जति इभन ट्राफिकको मैले कति जहिले गुणगान गाउँछु, किनभने यति धुलो मैलो त्यति दुनियाँको गाली खाएर भने उहाँहरूले यति राम्रो काम गर्नुहुन्छ होइन। म उहाँहरूको कामको एकदमै साँच्चै भन्यो भने नतमस्तक छु। उहाँहरूको कामको लागि मैले कहिले पनि त्यो नराम्रो अथवा मैले कहिले पनि एउटा जिन्दगीमा एउटा पनि धरी पनि मैले कहिले नराम्रो भनेको थिएन क्या, छैन पनि। इभन पनि अहिले पनि मलाई एकदम अथाह रेस्पेक्ट छ होइन। हिजो भएको के भने मेरो फ्लाइट 12:30को फ्लाइट थियो, अब नर्मली लेटै हुन्छ होइन, अनि 2 बजेतिर जान्छ, 2 बजेतिरसम्म भनेर म त्यस्तै अगाडि नै पुगिसकेको थिएँ। अनि मैले अब 2 बजेसम्म बोलाउँछ भनेपछि ठिकैसम्म बाहिरको कफी सपमा बस्छु भनेर म बाहिरको कफी सप, बाहिरको कफीमा बसिरहेको थिएँ। त्यो कफीको लिड पनि राम्रो लागिरहेको थिएन क्या त्यहाँको कफीको। अनि मैले उनीहरूलाई कराइरहेको थिएँ, के हो तिमीहरूको यस्तो लिड पनि नलाग्ने, एउटा कफीको यो यत्रो सर्भिस दिने भएपछि त्यो त गर्नुपर्छ नि भनेर एकाएक त्यो कफीको लिड लगाउँदै थियो, आस्था राउत आस्था राउत भनेर बोलायो। ल कसरी अहिले नै बोलायो, 2 बजेतिर बोलाउँछ भन्थ्यो भनेर भने, ल मेरो कफी म लान्न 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 भन्दा थियो, होइन होइन लान पाउँछ, लैजाऊ न लैजाऊ तिम्रो कफी भनेको मेरो दिदीहरू नाथ्यो। अनि लैजाऊ न लैजाऊ भन्यो, होइन यार मलाई यत्रो ब्याग यो भन्यो भने, होइन लैजा न, उता खान पाउँदैन कहिले, अब कतिखेर खान पाउँछ, लैजा न भनेर भन्यो। मेरो फेभरेट फेरि अमेरिकानो ब्ल्याक कफी है, स्ट्रङ ब्ल्याक कफी। अनि त्यसपछि मैले सरी धैर्य धारण गरेर सुनिदिनु होला होइन, के अरे म एकदमै सत्य भन्दा मैले भने नि भगवान् कसम यार, मरेर जाने चोला हो यार, किन मैले झुट बोल्नु पर्यो? मलाई तथा नाम गाली गर्नुहुने जो जसलाई होइन, मैले बरु होइन, तपाईँहरू भन्नु आफै, तपाईँहरूले भन्छ कि भन्दैन, पुलिसलाई डन्ठा लिएर हिँड्नेलाई डन्ठे, बन्दुक बोकेर हिँड्नेलाई बन्दुके, हामी गाउनेलाई गाइने, नाच्नेलाई नर्तकी, हिरो हिरोइनलाई त्यस्तै, के भन्दैन त्यो के वर्ड, त्यो त्यत्रो बिग डिल हो? मैले आमा बाउको गाली दिएको हो? मैले त्यति नराम्रो त्यो के अरे खालको गरेको हो? होइन नि, मैले त्यत्रो ठुलो अपराध पनि गरेको होइन।
सिधा भन्छु होइन, सुरुदेखि मलाई चित्त दुखेको छ क्या। जसरी तपाईँहरू यो सामाजिक सञ्जालमा यस्तो खालको कुरै नबुझिकन के भएको छ, पहिला के हो कुरा बुझ्नुहोस् अनि मात्र लेख्नुहोस्। तपाईँ हावाको भरमा त्यत्तिकै गाली गर्नको लागि नगर्नुहोस्। मान्छेहरू यो सामाजिक सञ्जालमा राम्रो भन्नको लागि दुई शब्द खर्च गर्नलाई एकदमै कुण्ठित हुन्छ क्या, तर नराम्रो भन्नको लागि यति यति लर्को लाग्छ क्या। तपाईँले आफ्नो असली रूप देखाउनु, मलाई भन्नुहुन्छ तपाईँले आफू कस्तो देख्नु क्या होइन। तपाईँलाई सत्य तथ्य थाहा छैन, त्यही भएर तपाईँहरू त्यही पनि तपाईँहरू कुर्लिनुहुन्छ। अलिकति तपाईँको दिदी बहिनीलाई परेको भए के हुन्थ्यो? सुन्नुहोस् सुरुदेखिको है। मैले रोएको, मलाई रोएर मलाई केही सहानुभूति लिनु छैन, तर मेरो मन दुखेको छ। यत्रो नेपालीलाई मैले मेरो म्युजिकको थ्रु यति योगदान दिँदा पनि आज मलाई नबुझेर एउटा म कुण्ठित हुँदाखेरि पनि यति नराम्रो भन्नलाई तम्सेकोहरूको लागि हो कि यो मेरो आँसुले तिमीहरूलाई पोल्ने छ। सिधा कुरा भन्छु, तपाईँले त्यो भिडियो पनि देख्नुभयो होला होइन, अहिले क्लिप्स आइरहेको छ। यो क्लिपमा के देखेको छ देख्नुभयो होला। ठ्याक्क म एउटा कुरा के भन्छु भने त्यहाँ बिचको एक्सरे मेसिन 2-3 महिना भयो होला राखेको है। 2 दिन अगाडि म पोखरा जाँदाखेरि मलाई ज्याकेट खोल्नु भनेको थिएन। 2 दिन अगाडि मात्रै, हिजोको सट्टा अस्तिको भनौँ न, 2 दिन अगाडि मात्रै म पोखरा जाने बेलामा मलाई ज्याकेट खोल्न भनेको थिएन है। उहाँहरू यस्तो हुन्थ्यो, ब्याग राख्यो होइन, फोनहरू सबै त्यहाँनिर ब्यागमै हुन्थ्यो, ब्याग राख्यो, यस्तो गरेर हात गर्ने, ज्याकेट यसरी छाम्नुहुन्थ्यो, अनि ज्याकेट यसरी छाम्नुहुन्थ्यो, त्यसपछि होल बडी छाम्नुहुन्थ्यो। उहाँहरूलाई पनि थाहा छ, यो पुलिसको दाईहरूलाई पनि थाहा छ, प्रहरी, त्यहाँको प्रशासन, पुलिस जो जो हुनुहुन्छ एयरपोर्टमा काम गर्ने उहाँहरू सबलाई थाहा छ। 2 दिन अगाडिसम्म ज्याकेट खोल्ने छँदै छैन। कि त भने तपाईँहरू त्यहाँनिर एउटा लेखिदिनु पर्छ, ज्याकेट, बेल्ट होइन, मोबाइल, ल्यापटप, विदेशमा जस्तो यो जस्तो तपाईँको कुराहरू खोलेर मात्र जानु होला, पेय पदार्थ लान निषेध छ, भित्रै गएर खानु होला, अथवा त्यो यस्तो यस्तो सबै कि त डिटेल्समा हुनपर्छ होइन। 2 दिन अगाडि मात्रै मलाई कहिले पनि, मलाई इभन अहिलेसम्म ज्याकेट खोल्नु भनेको छैन भने 2 दिन अगाडि मात्रसम्म थिएन है। मैले ब्याग राखेँ, तपाईँले त्यो भिडियो हेर्नुहोस् राम्रोसँग, ब्याग मैले राखेँ होइन, कफी मेरो हातमा छ, यसरी म गएको छु, यसरी हात उठाएको छु, चेक गर्नुहोस् भनेर, यसरी चेक गर्नुहोस् भनेर हात उठाउँदाखेरि अनि उहाँले के भन्नुभयो भने, के अरे मैले यसो गरेर चेक गर्नुभयो, ज्याकेट खोल्नुहोस् भन्नु। म झुट बोल्दिनँ, सुरुमा उहाँले एकचोटि ज्याकेट खोल्नुहोस् नै भन्नुभयो है, ज्याकेट खोल्नुहोस् भन्नुभयो, तर उहाँको स्ट्रेसफुल आवाज थियो, ज्याकेट खोल्नुहोस् भन्नुभयो। अनि मैले दिदी प्लिज हेर्नुहोस् न, मेरो नाम बोलाइसक्यो होइन, मलाई मेरो फ्लाइट छुट्न लागिसक्यो, तपाईँले हिजो अस्तिसम्म त ज्याकेट यसरी चेक गर्नुहुन्थ्यो त, यसरी चेक गरिदिनु न प्लिज, मलाई उता छुटिसक्यो भनेको, ज्याकेट खोल भनेको सुनिनस् भन्यो मलाई, यही भाषा हो, ज्याकेट खोल भनेको सुनिनस्, ज्याकेट खोल भन्यो। त्यसपछि मैले यस्तो मेरो त्यहाँनिर देख्नु भएको होला आक्रोश, इभन बिचरा एउटा बहिनी हो कि एउटा दिदी बहिनी जो हुनुहुन्छ मेरो छेउमा पर्नु भएको थियो, मैले उहाँलाई धरी यसरी यसरी साइड लगाएर म गएको छु क्या। मलाई यस्तो ज्याकेट खोल भनेको सुनिनस् भन्ने खालको जुन बोल्नु बोल्यो नि, मलाई कस्तो कसरी बोल्न सकेको यार, यस्तो नि बोल्छ भन्ने भयो क्या मलाई। इभन त्यतिसम्मले पनि तैबेसकले मैले ज्याकेट होला, ज्याकेट त्यसपछि आएर म बुथमा चेकिङमा पनि बसेको छु, देख्नुभयो होला, छामछुम पारेर बुथमा चेक पनि गरेर, तपाईँ भिडियो हेर्नुहुन्छ भने होइन, ज्याकेट के अरे हालिसकेपछि बुथमा आएर मैले चेक गर्न बसेँ, उसले चेक गर्यो, देख्नुभयो होला त्यो क्लिप। त्यसपछि चेक गरिसकेपछि मैले सर आएर म आफ्नो ज्याकेट र ब्याग निकाल्न लागेँ होइन। उसले मेरो सुरुमा त्यो कफी ले म राखिदिन्छु भनेर त्यसरी कफी कतातिर राखिदिएको थाहा छैन होइन। उसले मलाई ज्याकेट खोल्नु भनेर सुनिनस् ज्याकेट खोल त्यति भन्नुहुन्जेलमा मलाई आया भइसकेको थियो क्या, कस्तो मन दुख्छ मलाई। त्यो झगडा गर्ने मेरो मुडै थिएन, किनभने मेरो फ्लाइट छुट्न लागिसक्यो, उहाँ बसहरू सबै गइसक्यो, म एउटा भ्यानमा, भ्यान स्ट्यान्ड बाई छ मेरो लागि, म त्यो भ्यानमा चढेर जानुपर्ने छ है। ठिक छ ठिक छ आस्था, कन्ट्रोल कन्ट्रोल भनिरहेको छु क्या मैले, आफूलाई एकदमै कन्ट्रोल संयमित राखिरहेको छु त्यहाँसम्म पनि। त्यसपछि अनि मैले ब्याग र ज्याकेट यसरी निकालेपछि तपाईँहरू राम्रोसँग हेर्नुहोस्, हात तानेर मलाई तेरो कफी लिएर जा गर्यो त्यसले मलाई है, यसरी तानेर तेरो कफी लिएर जा भनेर तान्यो मलाई, हात झङ्गालेको हेर्नुहोस् होइन, तेरो कफी लिएर जा भन्यो होइन मलाई। अनि मलाई त्यत्रो भनिसकेपछि एक त तेरो ज्याकेट खोल भने होइन, त्यसपछि तेरो कफी लिएर जा गरेर मलाई बोलायो, तान्यो होइन। मैले अनि म लान्न भने, सिधै मैले भनेको यति हो, म लान्न भने मैले होइन, मैले म लान्न भनिसकेपछि त्यस फेरि झङ्गालेको हेर्नुहोस्, त्यहाँ भिडियोमा हेर्नुहोस्, तपाईँले त्यो भिडियो क्लिपमा हेर्नुहोस्। फेरि झङ्गालेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ गरेर मेरो ब्याग तानेर तेरो कफी यसरी तानेको हेर्नुहोस्, हातापाई गरेको छ। तेरो कफी लान्छस् कि, तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ भन्नु। त्यो भिडियो क्लिप हेर्नुहोस् र मैले बोलेको यसरी तानेर तेरो कफी लान्छस् कि तेरो ब्यागमा खताइदिउँ भन्यो क्या मलाई। म त "Oh my God, what's going on" भएको क्या। म त आफै हो, is this real? यो साँच्चीकै भइरहेछ? यस्तै हो त यो? उसले मलाई होइन, यहाँ कफी राख्न पाउनुहुन्न, लैजानुहोस् भनेर मात्र भनेको भए पनि हुन्थेन होला क्या। अगाडि नै मलाई त तेरो ज्याकेट खोल भनेको, ज्याकेट खोल भने सुनिनस् भन्यो। सुरुमा चाहिँ राम्रै के अरे, ज्याकेट खोल्नुहोस् भने होइन, त्यसो तेरो ज्याकेट खोल्नु भनेको सुन्नुहोस् भन्यो। त्यसो मैले ज्याकेट खोलेँ। अब 2 दिनमै नियम चेन्ज भएछ, अस्तिसम्म त ज्याकेट खोल्नु भनेको थिएन। अनि त्यसपछि ल ठिक छ भनेर खोलेर आएर त्यति गर्दासम्म कफी न तेरो कफी लैजा भन्यो। म लान्न भने, सिधै म लान्न,